अनुपम प्राकृतिक सुन्दरता, प्रचुर जैविक विविधता, धार्मिक विशिष्टता, सांस्कृतिक सम्पन्नता, ऐतिहासिक महत्ता र पुरातात्विक सम्पदाले भरिपूर्ण छ नेपाल। राजनैतिक आन्दोलनका विभिन्न चरण पार गर्दै मुलुक संघीयतामा गएपछि संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका रूपमा 753 स्थानीय तह निर्माण गरी अधिकार प्रत्यायोजन गरियो। मुलुकका 77 जिल्लामध्ये प्रदेश नम्बर 5 को महत्त्वपूर्ण जिल्ला हो दाङ जिल्ला। दक्षिण एसियाको दोस्रो ठूलो उपत्यकाको रूपमा परिचित दाङ उपत्यका र देउखुरी उपत्यकालाई समेटी यो जिल्ला निर्माण भएको हो। 10 स्थानीय तहमा विभक्त दाङ जिल्लाको दुर्गम तथा भौगोलिक अवस्थितिले विकट गाउँपालिका हो बङ्गलाचुली गाउँपालिका। विक्रम सम्वत 2073 साल फाल्गुन 22 गते साबिक स्युजा, काभ्रे, लोहारपानी, हाँसीपुर गाउँ विकास समितिलाई एकीकृत गरी घोषणा गरिएको यस गाउँपालिकामा 8वटा वडा रहेका छन्। 245.14 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बङ्गलाचुली गाउँपालिकाको उत्तर र पूर्वमा प्युठान जिल्ला, दक्षिणमा राप्ती गाउँपालिका र लमही नगरपालिका र पश्चिममा घोराई उपमहानगरपालिका रहेका छन्। समुद्री सतहको 370 देखि 1779 मिटरको उचाइमा रहेको यो गाउँपालिका कृषि उत्पादनका लागि उर्वर भूमि हो। यस गाउँपालिकाको करिब 64.28% जमिन वन जङ्गलले ढाकेको छ भने 23.55% जमिन मात्र खेतीपातीका लागि उपयोग गरिएको छ। प्राकृतिक सम्पदाले सम्पन्न बङ्गलाचुली गाउँपालिकाभित्र बेसी, शिवालिक क्षेत्र र उच्च पहाडी भूभाग रहेको छ। यहाँ विशेष गरी धान, मकै, गहुँ, मास, मुसुरो, अरहर, तोरी, अदुवा लगायतका खाद्य वस्तु तथा सुन्तला, कागती, केरा, आँप, लिची, कटहर लगायतका फलफूलहरू उत्पादन हुने गर्दछ। उष्ण र समशीतोष्ण हावापानी रहेको यो गाउँपालिका उत्तम हावापानी भएको आकर्षक गाउँपालिका हो। विविध जातजाति र धार्मिक सम्प्रदायका मानिसको बसोबास रहेको यहाँ दशैं, तिहार, माघी, होली, महाशिवरात्रि, रामनवमी, कृष्ण जन्माष्टमी, आइतबारी, ईद र बुद्ध जयन्ती जस्ता चाडबाड मनाउने गरिन्छ। यो गाउँपालिकाको कार्यालय कमिरे चौरमा रहेको छ। भौगोलिक हिसाबले विकट रहे पनि यो गाउँपालिका प्रशस्तै सम्भावना भएको क्षेत्र हो। निर्वाचित जनप्रतिनिधिको आगमनपछि यहाँ विकास निर्माणका कामले तीव्रता पाएको छ। लामो समयपछि स्थानीय तहमा जनप्रतिनिधिको आगमन भएको र जनप्रतिनिधिले जनताको आकांक्षा अनुरूपका कार्यक्रम र आयोजना अघि बढाएपछि यहाँका जनतामा उत्साहको सञ्चार भएको छ।
दाङ भन्दाखेरि समथर भूभाग हो भन्ने बुझिन्छ, सुगम ठाउँ हो भन्ने बुझिन्छ, तर यतातिर हेर्दाखेरि बङ्गलाचुलीको त्यो चारवटा हिजोका गाविस पुरै पहाडै पहाडले चाहिँ घेरिएको छ। त्यसो हुनाले यातायातमा केही समस्याहरू चाहिँ छन्। यातायातको समस्याको सन्दर्भमा पनि अहिले हाम्रो प्रदेश सरकारबाट यो घोराई, मसिना, सिउजा, बोचपखरा हुँदै चाहिँ अरङखोला जोड्नको निम्ति 5 करोड बजेटको व्यवस्था भएको छ। अर्को चाहिँ हर्नक बोचपखरा हुँदै त्यही अरङखोलाई जोड्नका निम्ति सङ्घीय सरकारबाट 1 करोडको बजेटको व्यवस्था भएको छ र त्यसको काम अगाडि बढिरहेछ। अर्को यो घोराईदेखि मुर्कुटी हुँदै प्युठान जोड्नका निम्ति हामीले कालोपत्री गर्नुपर्छ भनेर अभियानका साथ चाहिँ प्रस्ताव गरेका थियौँ। त्यसलाई चाहिँ मदन भण्डारी राजमार्गको एउटा खण्डभित्र पार्न सफल भएको छौँ र यसको आधा उधी चाहिँ अब कालोपत्री लगभग भएको छ। अब बाँकी कालोपत्रीको चाहिँ काम चाहिँ हुन्छ यो वर्ष चाहिँ। यो बिपी मार्गको डिपिआर भएर माथि गइसकेको छ र यो बाटो पनि बजेट सुनिश्चित चाँडै हुन्छ भन्ने हामीलाई आश छ। अर्को यो चाहिँ हाँसीपुरको तल्लो चाहिँ एउटा यो मुलाबारी हुँदै रोकेनी डाँडा, छाप डाँडा, लापे, कोइराले हुँदै प्युठान जोड्ने अर्को सडक छ। यो सडकलाई पनि अहिले सङ्घीय सरकारले केही पैसा त हालेको छ, तर पनि अब हामी यसको चाहिँ डिटेल चाहिँ रिपोर्ट तयार गरेर फेरि हामी प्रदेश सरकारलाई अनुरोध गर्छौँ, सङ्घीय सरकारलाई अनुरोध गर्छौँ र यो बाटो पनि बन्छ। त्यसो भए हुनाले हामी बाटो निर्माणको सन्दर्भमा एकैचोटि भनेकै बेलामा नभए पनि अब क्रमशः यो बाटो यथाशीघ्र चाँडै 1 वर्ष, 2 वर्ष, 3 वर्षभित्र हामीले चाहिँ यातायातका निम्ति सहज हुने गरी चाहिँ यी बाटोहरू निर्माण गरिसक्छौँ।
परम्परागत खेतीपातीमा रमाएका कृषकहरू अहिले यसै पेसा मार्फत आय आर्जन बढाउने गरी आधुनिक कृषि उत्पादनतर्फ अग्रसर भएका छन्। स्थानीय तहले कृषिमा आश्रित जनताका लागि व्यावसायिक उत्पादन लक्षित कार्यक्रम सञ्चालन गरेको छ। खाद्य बाली उत्पादन, तरकारी उत्पादन, फलफुल उत्पादन, मौरी पालन, बाख्रा तथा कुखुरा पालन, दुग्धजन्य पदार्थ उत्पादन र माछा पालनका लागि गाउँपालिकाले लोकप्रिय कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। कृषि उत्पादन र पशुपालन लगायतका लागि पकेट क्षेत्र घोषणा गरी गाउँपालिका अघि बढिरहेको छ।
विशेष गरी तलतिर बगेर जाने पानीलाई त्यहाँ ड्याममा सङ्कलन गरेर सिमसार क्षेत्रको पनि विकास गर्ने, त्यसपछि यो पानीको अभाव भएको क्षेत्रलाई पानीको आपूर्ति पनि बढाउने अनि सुक्खा क्षेत्रलाई भर्खर यो बिजुली आउँदैछ, यहाँबाट सिङ्गल फेसको सानो मोटर लगाएर पनि तरकारी खेती उत्पादन गरेर आय आर्जनको वृद्धि विकास गर्न सकिन्छ भन्ने सोचले नै यहाँ ड्याम निर्माण गर्ने काम भएको छ सर।
फलफुल उत्पादनतर्फ यहाँ माटो अनुकूल सुन्तला र कागतीको राम्रो सम्भावना भएकोले यसतर्फ सबैको आकर्षण बढेको छ। भौतिक पूर्वाधार निर्माण, विद्युत विस्तार, विद्यालय सुधार, खानेपानी, सिँचाइ लगायतका कार्यक्रमहरू सञ्चालन गरिएको छ।
करिब करिब हामी 35% बजेट शिक्षा क्षेत्रमा लगाएका छौँ र केही कृषि पशुपालनमा पनि अब यो सालको बजेटबाट काम गरेका छौँ। 75% समुदायहरू खुसी पारेको छु भन्ने लाग्छ म आफूलाई। म आफू पनि अब धेरै के अरे जनताहरू सामु जाने छलफल गर्ने गरेको छु र जनता खुसी हुनुहुन्छ भन्ने लाग्छ।
शिक्षा नै विकासको पहिलो खुड्किलो हो। शिक्षाको गुणस्तरमा वृद्धि गर्न विषयगत शिक्षक दरबन्दीलाई पूर्णता दिई गाउँपालिकाले शिक्षा सुधारको काम अघि बढाएको छ। यस गाउँपालिकामा 35वटा आधारभूत विद्यालय, 5वटा निम्न माध्यमिक विद्यालय र 5वटा माध्यमिक विद्यालयहरू सञ्चालनमा रहेका छन् भने सुधा माध्यमिक विद्यालय झेलनेटामा कृषि प्राविधिक शिक्षालय समेत सञ्चालन गरिएको छ।
यो सुधा मावि झेलनेटालाई कृषि प्राविधिक शिक्षालय स्थापना गर्नको लागि हामीले 9 दिनसम्म महायज्ञ लगाएर 1 करोड 85 लाख रुपियाँ जम्मा गरेर प्रयोगात्मक कक्षा सञ्चालन गर्न चाहिने जग्गा खरिद गरेका छौँ र प्राविधिक शिक्षालय 9-12 कृषि विज्ञान बाली विज्ञानतिर 9 कक्षा सञ्चालन भइसकेका छ, हामीले स्वीकृति पाइसकेका छौँ। घरबार विहीन भएका असहायहरूलाई 5 नम्बर वाडाभित्र 12वटा घर बस्ती विकास, उसमा चाहिँ 12वटा घर बनाएर बसाल्ने काम भएको छ।
प्रत्येक ओडामा स्वास्थ्य केन्द्र र गाउँपालिकाभित्र 15 शैय्याको अस्पताल निर्माण भइरहेको छ। विशेषज्ञ डाक्टरको समेत व्यवस्था गरी गाउँपालिकाले जनतामा सेवा प्रवाह गरिरहेको छ। सडक यहाँको प्रमुख चुनौती हो, तर पनि गाउँपालिका क्षेत्रमा सडक विस्तार हुँदै गएका छन्। जनताको सेवाका लागि बाटोघाटो, पुल पुलेसा निर्माणमा गाउँपालिकाले प्राथमिकताका साथ कार्यक्रम अघि बढाएको छ। आन्तरिक स्रोत न्यून रहेको यस गाउँपालिकाले सङ्घीय सरकार, प्रदेश सरकार र साझेदार संस्थाहरूसँग सहकार्य गरेर विकास निर्माणलाई तीव्रता दिँदै आएको छ।
आन्तरिक स्रोत निकै न्यून रहेको र बाह्य स्रोतमा भर पर्नुपर्ने बाध्यात्मक परिस्थितिका बावजुद पनि यो गाउँपालिकाले प्रदेश, सङ्घ र अन्य साझेदार निकायहरूसँगको सहकार्यमा स्वास्थ्य, शिक्षा, खानेपानी, सडक पूर्वाधार र अन्य संस्थागत पूर्वाधारका लागि लगानीहरू परिचालन गरिरहेको छ। सङ्घ, प्रदेश र स्थानीय तहबाट यस गाउँपालिकाको प्रत्येक वडा केन्द्रदेखि गाउँपालिका केन्द्रसम्म जोड्ने विभिन्न पहुँच मार्ग र सडकहरू निर्माण भइरहेका छन् र यसबाट यस क्षेत्रको आवागमन र यातायातमा सुगमता आउनुका साथै नागरिकहरूमा आय आर्जन गर्न सक्ने, व्यापार व्यवसायमा अगाडि बढ्न सक्ने सम्भावना बढेको छ। केही संवेदनशील क्षेत्रहरू विशेष गरी चुनढुङ्गाको उत्खनन हुने वडा नम्बर 4 र 3 को तापा भन्ने क्षेत्रमा चाहिँ सामुदायिक स्वास्थ्य इकाइ गाउँपालिकाको आफ्नै पहलमा सञ्चालनमा आएको छ र जम्माजम्मी प्राथमिक स्वास्थ्य केन्द्र, अस्पताल र स्वास्थ्य चौकी समेत गरेर 9वटा इकाइहरूले सेवा प्रवाह गरिरहेका छन्। देशैभरिको 753 स्थानीय तहमा एउटा 15 शैय्याको कम्तीमा अस्पताल हुने अवधारणा अन्तर्गत बङ्गलाचुली गाउँपालिका पनि दाङका 3वटा स्थानीय तहमा अस्पताल निर्माण हुने क्रममा पहिलो चरणमा परेको छ। यस हिसाबले पनि केन्द्रको प्राथमिकतामा पनि परेको देखिन्छ र गाउँपालिकाको प्राथमिकतामा परेर स्थानीय स्तरमा समस्या भोगिरहेका आम बङ्गलाचुलीवासीहरूका लागि आधारभूत स्वास्थ्य सेवा बङ्गलाचुलीको केन्द्रबाट उपलब्ध गराउने गरी स्थानीय सरकार अगाडि बढेको छ।
खानीजन्य पदार्थको उत्खनन गर्न सके यसबाट राम्रो आम्दानी हुने सम्भावना देखिन्छ। हाल यहाँको गुणस्तरीय चुनढुङ्गा विभिन्न सिमेन्ट उद्योगहरूमा गइरहेको छ। जनता र जनचेतनाका लागि सिप विकास तालिम, कृषि तथा पशु सेवा तालिम, पूर्ण सरसफाई र सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएको छ। यसका अलावा खानेपानी, सिँचाइ, खेलकुद, भू संरक्षण, वन तथा वातावरण, सिमसार संरक्षणका कामहरू अघि बढेका छन्। सामाजिक सेवातर्फ महिला, बालबालिका, युवा, ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्त व्यक्तिहरूका लागि सेवामूलक कार्यक्रमहरू सञ्चालन गरिएको छ। पर्यटन यस गाउँपालिकाको प्रमुख प्राथमिकता हो। जिल्ला सदरमुकाम घोराईदेखि नजिकै रहेको प्राकृतिक र भौगोलिक रूपले पृथक यो गाउँपालिका पर्यटकीय हिसाबले सम्भावना बोकेको क्षेत्र हो।
यो ठाउँलाई हामीले एउटा कस्तो प्रकारको बनाउने खोजिरहेको भनेपछि एउटा यसलाई हराभरा हरियाली बनाएर एउटा पार्कहरू निर्माण गरेर भ्यू टावर बनाउन सक्यो भनेपछि यहाँबाट हाम्रो जुन घोराई दाङ जिल्लाको सदरमुकाम घोराईबाट यो ठाउँमा आउनलाई त्यति साह्रो समय लाग्दैन, 12 किलोमिटरको हाराहारीमा छ। र यो ठाउँ गर्मीयाममा चैत वैशाख जेठको महिनामा चाहिँ यो ठाउँ घुम्न लायक अत्यन्त एउटा चिसो हावापानी, चिसो चाहिँ खानको लागि यो ठाउँ अत्यन्त उपयुक्त छ।
प्रसिद्ध धार्मिक तीर्थस्थल स्वर्गद्वारी जाने पदयात्रीहरू यही बाटो भएर जाने आउने हुनाले पनि यो गाउँपालिकाको महत्त्व रहेको छ। धार्मिक तीर्थालुहरूको सुविधाका लागि समेत गाउँपालिकाले सडक विस्तारका कार्यक्रमहरू सञ्चालन गर्ने लक्ष्य लिएको छ।
1 करोड बजेट प्रदेशबाट हाल्न सफल भई बुचपोखरा हुँदै अरमखोला सरदारी जोड्ने बाटोको स्थापना गरेका थिएँ। 2074 साल चैत 2 गतेदेखि निरन्तर बस अरमखोला झार्न सफल भइयो र अहिले सरदारीसम्म निरन्तर अब केही दिनपछि फागुन मसान्तसम्म सरदारी चाहिँ बाटो पुग्छ, बस उता पुग्छ सर। एउटा नयाँ रिङ रोड ट्याङट्याङ खोला हुँदै लाकुरी सेणाको स्थापना गरेर सुरु गरेको छु। त्यस्तै प्रत्येक ठाउँमा चाहिँ साबिक काउलीपानी हुँदै 32 लाखको बाटो पनि त्रिवेणी जाने बाटोमा खनियो।
प्राकृतिक रूपले सम्पन्न यो गाउँपालिकाभित्र गढी लेक, बङ्गलाचुली लेक, धिमधिमे लेक, रानीथुम्की, बागेश्वरी मन्दिर लगायतका धार्मिक सम्पदा समेत रहेका छन्। यसको प्रवर्धन गरी आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षण गरी राम्रो आय आर्जन गर्न सक्ने सम्भावना पनि रहेको छ। यहाँको कला, भाषा, संस्कृति, सभ्यताको अध्ययन, संरक्षण र प्रचार प्रसार गर्न सके यसबाट पनि गाउँपालिकालाई चिनाउन मद्दत पुग्ने देखिन्छ। पर्यटन प्रवर्धनका लागि दाङ जिल्लाकै शिर भनेर चिनिने बङ्गलाचुली लेकमा शहीद स्मारक, भ्यू टावर, नाचघर र पार्क निर्माण कार्य भइरहेको छ, जहाँबाट माछापुच्छ्रे, धौलागिरी हिमशृङ्खला र भारतको उत्तर प्रदेशको समथर भूभाग देख्न सकिन्छ। त्यसैगरी धिमधिमे लेकमा ग्रीन पार्क निर्माण कार्य अघि बढिरहेको छ, जहाँबाट दाङ जिल्लाका 10वटै स्थानीय निकाय र उत्तरतर्फका सिस्ने र जलजला हिमाल देख्न सकिन्छ। यहाँ नेपालको नक्सा बनाउन र देश विदेशका विज्ञ टोलीहरू अध्ययनका लागि आउने गर्दछन्।
जलाधार क्षेत्र विस्तार र सिमसार क्षेत्र संरक्षण गर्न विभिन्न स्थानमा ड्याम निर्माण गरी सुक्खा क्षेत्रमा पानी वितरण गर्ने, मत्स्य पालन गर्ने र पर्यटन प्रवर्धन गर्ने कार्य सञ्चालन गर्दै आइरहेको छ।
उद्देश्य अनुसारको काम हुन नसके तापनि केही मात्रामा काम भइरहेको छ। जस्तै बाटाघाटाका कामहरू पनि भइरहेको छ, खानेपानीका कामहरू भइरहेको छ, भवन निर्माणका कामहरू भइरहेका छन्। 6 नम्बर वार्डमा एउटा प्रदेश स्तरीय कार्यक्रम कृषि स्मार्ट भिलेज भनेर यो रिवान गाउँमा चाहिँ परिचालित अवस्थामा छ।
गाउँपालिकाले जनता र जनजीविकासँग जोडिने खालका कार्यक्रमहरू सञ्चालन गर्न कठिनाई नहोस् भनेर विभिन्न ऐन कानुन र निर्देशिका समेत निर्माण गरी कार्यान्वयनमा ल्याएको छ, जसले ऐन कानुनमा आउने बाधा अड्चन र पर्न जाने समस्याको समाधान निकाल्न सहज बनाउँछ।
हिजो चाहिँ हामी एउटा न्यायाधीशकै रूपमा सरकारले अधिकार दिएर यो स्थानमा पठाउँदाखेरि अन्यलमा थियौँ हामी। अहिले चाहिँ काम गर्दै जाँदा हामी कति पनि नपढेर यहाँ निर्वाचित भएर आए तापनि हामी हिजो जुन कानुन सम्बन्धी न्याय दिनको लागि ल पढ्नुपर्ने होइन, त्यो खालको हामीसँग योग्यता नभए तापनि अहिले हामी जनताको अनुभव, जनताको बिचमा जनताको समस्याबाट नै समाधान निकाल्दै अहिले चाहिँ मेलमिलाप गरिरहेका छौँ। हामीसँग करिब 180वटा मुद्दा हामीले अहिले चाहिँ मिलापत्र गरिसकेका छौँ। अब कतिपय अदालतमा पठाउने पनि पर्ने हुन्छ डिभोर्सको लागि। डिभोर्समा जानेले पनि हामीले यहीँ मेलमिलाप गराएर सल्लाह सुझाव अनि के भन्छ समझदारी अनुसार पठाउने गरेका छौँ। अब हामीसँग मिलाउनु पर्ने तत्काल 20-22वटा मुद्दा अझै हामीसँग छ। कोही म्याद तामिलामा पठाएका छौँ, कोही चाहिँ छलफलकै क्रममा राखेका छौँ। त्यसले गर्दाखेरि पनि एउटा चाहिँ नयाँ अनुभव, हामीलाई पनि नयाँ अनुभव र जनतालाई पनि नयाँ खालको न्याय चाहिँ दिने काम भइरहेको छ न्यायिक समितिद्वारा। त्यसै गरी महिलाको सन्दर्भमा भन्नुहुन्छ भने सिपमूलक तालिमहरू हामी गराइरहेका छौँ। कति अहिले चाहिँ पोहोर साल गत वर्ष 4वटा स्थानमा हामीले होजियारी तालिम दिएका थियौँ र 2वटा समूह महिला समूहले हामी चाहिँ व्यवसाय रूपमा गर्छौँ भनेर आउनु भएको थियो हामी कहाँ र मेसिन उपलब्ध गराएका छौँ र अहिले उहाँ 2 ठाउँमा चाहिँ व्यवसाय गरेर बसिरहनु भएको छ।
आवश्यक जनशक्तिको अभावले कतिपय कार्यक्रमहरू सञ्चालन गर्न गाउँपालिकालाई कठिनाई भए पनि कर्तव्यनिष्ठ जनप्रतिनिधि र उपलब्ध राष्ट्रसेवक कर्मचारीहरूको निरन्तरको मेहनतबाट उत्कृष्ट नतिजा गाउँपालिकाले निकाल्न सफल भएको छ।
यो गाउँपालिकाको बृहत एकीकृत गृह योजना, त्यसै गरी विभिन्न ठाउँका चाहिँ पर्यटकीय क्षेत्रका गृह योजना र तिनको डिपिआर, विभिन्न सडक सञ्जालको चाहिँ डिपिआर निर्माण लगायतका चाहिँ कामहरू चाहिँ अगाडि बढेको छ। शीत भण्डारको निर्माण भएको छ, सभाहलको निर्माण अगाडि बढेको छ र प्रशासकीय भवन र वडा कार्यालयहरू सबै यसै आवामा सम्पन्न हुने गरी अगाडि बढेका छन्। यो क्षेत्रमा विशेष गरिकन सुन्तला कागतीका पकेट क्षेत्रहरू सञ्चालनमा आएका छन्। माउरीको जोनमा पनि यो क्षेत्र परेको छ र अगाडि बढेको छ। यसै गरी पशुपालनतर्फ बाख्रा पालनका विभिन्न चाहिँ व्यावसायिक फर्महरू अगाडि बढेका छन्। धेरै खालका हावापानीको अवस्थिति र त्यो हावापानी अनुकूलका विभिन्न जातका अन्नबाली, फलफुल र विभिन्न खालका चाहिँ पशुपालन लगायतका चाहिँ कृषि क्षेत्रमा प्रवर्धन गर्न सक्ने सम्भावना रहेको छ। र यस गाउँपालिकाको बिच भागमा रहेका विभिन्न खानीहरू रहेका छन्, कोइला खानी, चुनढुङ्गा, तिनीहरूको चाहिँ सही र वातावरण मैत्री उत्खननबाट यसले राजस्व प्राप्त गर्नुका साथै देशको औद्योगिकरणमा समेत योगदान गर्न सक्ने गाउँपालिकाको रूपमा अगाडि बढेको छ। यसबाट प्राप्त भएको रोयल्टीलाई सम्बन्धित प्रभावित क्षेत्रमा खर्च गरेर त्यहाँको चाहिँ विकास, व्यवस्थापन, सुशासन र सेवा प्रवाहमा उपयोग गर्न सकियो भने पक्कै पनि बङ्गलाचुलीको अबको चाहिँ दशक एउटा विकासमय र अत्यन्त सुखद दशक रहनेछ भन्ने विश्वास लिएको छ।
गाउँपालिकाभित्र सञ्चालन भएका आयोजना र विकास निर्माणका कामको नियमन र अनुगमन गर्दै गुणस्तरीयता कायम गर्ने कार्य समेत अघि बढिरहेको छ।
विशेष त हामीसँग प्राविधिक हुन्छ, प्राविधिकै नाप जाँच अनुसार हामी अनुगमन गर्ने गर्छौँ। हाम्रो 7 जनाको टिम हुन्छ अनुगमन समितिमा र त्यसमा संयोजक स्वयं म भइकन हामी जान्ने गर्छौँ र त्यस चाहिँ इस्टिमेट अनुसारको काम भयो कि भएन भन्ने कुरामा हामी विशेष अनुगमन गर्ने गर्छौँ। निर्वाचनको लगत्तैको पहिलो वर्षभन्दा चाहिँ अहिले हामी चाहिँ धेरै कुराको अनुभव गरिसकेका छौँ र कामले चाहिँ मूर्त रूप ल्याइरहेको छ। त्यसै गरी प्रशासनिक भवन निर्माण भइरहेको छ, 1500 हस्पिटल निर्माण भइरहेको छ, सभा हल निर्माण भइरहेको छ, नमुना बस्तीहरू निर्माण भइरहेका छन्। यो स्थानलाई, यो ठाउँलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा हामी कहीँ पनि चुकेका छैनौँ। अहिले बाटोघाटो घर घरमा पुऱ्याएका छौँ, खानेपानी घर घरै हामी पुऱ्याउँदैछौँ होइन। अहिले विद्यालयको समस्या भन्नुहुन्छ भने विद्यार्थीहरूले शिक्षक नपाइरहेको अवस्था थियो। हामीले अहिले 86 जना शिक्षकलाई आन्तरिक स्रोतबाट तलब खुवाएर चाहिँ शिक्षामा कर्मचारीको भर्ना गरेर पूर्ति गरेका छौँ। जहाँसम्म लाग्छ अब सबै क्लियर काम हामीले गर्न नसके पनि केही हदमा गरिसकेका छौँ जस्तो लाग्छ।
बङ्गलाचुली गाउँपालिका प्राकृतिक रूपले सम्पन्न गाउँपालिका हो। दाङ जिल्लाको आकर्षणको केन्द्र समेत रहेको यस गाउँपालिकाले आफ्नो भूगोल र हावापानी सुहाउँदा कार्यक्रमहरू सञ्चालन गरी यहाँको प्राकृतिक सुन्दरता, भौगोलिक विविधता, सांस्कृतिक सम्पन्नता, धार्मिक सहिष्णुता, पुरातात्विक महत्त्वलाई संरक्षण र प्रवर्धन गरी बढीभन्दा बढी लाभ जनतालाई दिलाउन लागि परेको छ।
बङ्गलाचुली चाहिँ आफैमा अत्यन्तै आकर्षक र मनमोहक एउटा लेक चाहिँ छ। अहिले चाहिँ प्रदेश सरकारबाट हामीलाई त्यो लेकलाई अलिकति पर्यटन प्रवर्धनको निम्ति भौतिक पूर्वाधार निर्माण गर्नको लागि 50 लाख रुपियाँ उपलब्ध भएको छ र त्योबाट चाहिँ एउटा हामीले डिजाइन कोरेका छौँ। भ्यू टावर लगायत चाहिँ चिल्ड्रेन पार्क, नाचघर, विवाह मण्डप निर्माण गर्ने र अलिकति पार्क बनाउने र त्योसँग सँगसँगै चाहिँ फेरि एउटा मन्दिरको पनि हामीले परिकल्पना गरेका छौँ। त्योसँग सँगसँगै चाहिँ धिमधिमेको लेक छ अर्को, यो लेख पनि आफैमा महत्त्वको छ। उत्तरतिरको हिम श्रृङ्खलादेखि दक्षिणतिरका सबै पहाडी भूभागहरू र पूर्व पश्चिम नेपालका धेरै भूभागहरू अध्ययन अवलोकन गर्न त्यहाँबाट सजिलो हुन्छ। त्यसलाई चाहिँ एउटा योजना बनाएको छौँ र त्योबाट पनि त्यहाँ पार्कहरू निर्माण गर्ने, हरियाली प्रवर्धन गर्ने, भ्यू पोइन्ट निर्माण गर्ने चाहिँ आयोजनाहरू त्यसभित्र पनि पर्छ र त्यसमा अहिले सङ्घीय सरकारबाट 1 करोड 50 लाख रकमको सुनिश्चितता भएर आछ।
भूगोलका कारण पछि परेको देखिए पनि राम्रो सम्भावना बोकेको बङ्गलाचुली गाउँपालिका आन्तरिक तथा बाह्य पर्यटकको लागि आकर्षणको केन्द्र बन्न सक्छ। त्यसका लागि स्वयं बङ्गलाचुलीवासी, दाङवासी र सम्पूर्ण नेपालीको माया, सद्भाव र योगदानको खाँचो छ।